नमस्कार मित्रहरू, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न नबिर्सिनुहोला। मित्रहरू, आज म तपाईँहरू समक्ष एउटा औषधिको बारेमा जानकारी लिएर आएको छु। जुन औषधि भनिन्छ नि, सही ठाउँमा प्रयोग गर्यो भने त्यसले औषधिको काम गर्छ र गलत ठाउँमा प्रयोग गर्यो भने त्यसले औषधिको सट्टा विषको काम गर्ने हुन्छ। त्यस्तै आज एउटा औषधिको बारेमा छोटो जानकारी लिएर आएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ, कृपया अन्तिमसम्म स्किप नगरिकन भिडियोलाई पुरा हेरिदिनु होला। मैले देखाउने बित्तिकै सायद हाम्रो युवावर्गका मित्रहरूले यो औषधि थाहा पाइसक्नुभयो होला। यो चाहिँ अहिले मार्केटमा एकदमै ट्रेन्डिङको रूपमा चलिरहेको छ र यसलाई एकदमै मिसयुज, म चाहिँ सिधै भन्छु मिसयुजै गरिरहेको छ है। किनभने यो औषधि भनेको लेभोनोर्जेस्ट्रोल 1.5 mg को यो बजारमा चाहिँ विभिन्न ब्रान्डका नामले पाइन्छ, जस्तै अनवान्टेड, आइपिल होइन, अनि यो I free, यस्तै यस्तै विभिन्न ब्रान्डका नामहरूले बजारमा किन्न पाइन्छ। र यो ट्रेन्डमा चलिरहेको नाम भन्दा यसलाई 72 घन्टे दिनु, 72 घन्टे दिनु भनेर पसलमा, फार्मेसीतिर माग्ने गरिन्छ। र यो औषधिको काम के हो भन्ने कुरा प्रष्ट नबुझेको हो कि बुझेर पनि जानी जानी बुझ पचाएर यसलाई गलत तरिकाले प्रयोग गरेको हो, त्यसको बारेमा आज म डिटेलली भन्न गइरहेको छु। यो औषधि खास कसरी प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने र यसको असरहरू के कति हुन्छन्, यसका म विशेष जानकारी दिनेछु। यसमा केमिकल रहेको हुन्छ लेभोनोर्जेस्ट्रोल 1.5 mg को ट्याब्लेट हुन्छ। यो बजारमा विभिन्न नामले, विभिन्न ब्रान्डका नामले यो प्रशस्त मात्रामा किन्न पाइन्छ छ्यापछ्याप्ती हाम्रो फार्मेसीहरूमा। यो औषधि अब केमा प्रयोग हुने हो त खासमा भन्दाखेरि यो औषधि चाहिँ अनिच्छित गर्भधारण रोक्नबाट, यदि तपाईँहरूको यौन सम्पर्क भयो, यौन सम्पर्कको क्रममा अनसेफ सेक्स भयो, त्यो अवस्थामा गर्भलाई, प्रेग्नेन्सीलाई रोक्नको लागि यो औषधिको प्रयोग गरिन्छ। त्यो पनि इमर्जेन्सी कन्डिसनमा। काम कसरी गर्ने हुन्छ त यसको भन्दाखेरि, जब तपाईँको असुरक्षित यौन सम्पर्क भयो, भइसकेपछि जति सक्दो तपाईँले यसलाई चाँडोभन्दा चाँडो प्रयोग गर्यो उति नै यसको प्रभाव बढी देखिन्छ। दुईटा भेरिएन्टमा आउँछ, 72 घन्टाको र 120 घन्टाको। यो एकदमै इमर्जेन्सी कन्डिसनमा, तर जति अगाडि खायो त्यति नै बढी इफेक्टिभ हुन्छ। अहिले मार्केटमा म के देख्छु भने यो औषधिलाई अरू महिना महिनामा खाने पिल्स ट्याब्लेट जसरी नै युज गर्न थालेको जस्तो देखिन्छ म। जस्तो अब अनसेफ सेक्स भयो, सेक्सको दौरानमा अब कन्डमहरू एकदमै कम युज गर्न थाल्यो र सजिलो तरिका अपनाउने भन्दै असुरक्षित यौन सम्पर्क गर्ने, बारम्बार गल्ती दोहोऱ्याउने र बारम्बार यो औषधिको प्रयोग गर्ने। त्यसो गर्दाखेरि एकदमै पुरुषलाई त के हुनु, महिला साथीहरू जो यो औषधिको धेरै बारम्बार प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने यो औषधि तपाईँले त्यसरी बारम्बार प्रयोग गर्दै नगर्नुहोस्। तपाईँ बरु त्यसरी असुरक्षित यौन सम्पर्क पटक पटक भइरहेको छ भने महिनाकै लागि अरू पिल्स ट्याब्लेटहरू पाइन्छ, त्यो ट्याब्लेटहरू नियमित प्रयोग गर्नुहोस्, त्यो बेटर हुन्छ। तर यो ट्याब्लेटलाई चाहिँ त्यसरी नियमित गर्भनिरोधको चक्कीको रूपमा कहिले पनि प्रयोग नगर्नुहोस्, भुलेर पनि प्रयोग नगर्नुहोस्, किनभने यसले भविष्यमा तपाईँलाई निसन्तान बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि म साथीहरू तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि यो औषधिलाई इमर्जेन्सी कन्डिसनमा बाहेक अरू बेलामा अरू गर्भनिरोधको ट्याब्लेटहरू जसरी प्रयोग नगरिदिनु होला, किनकि यो सरासर तपाईँहरूको स्वास्थ्यमाथि एकदमै खेलवाड हुने देखिन्छ र भविष्यमा यसले निसन्तान हुने र बाँझोपना आउने सम्भावना धेरै नै रहन्छ। जुन प्रयोजनको लागि बनेको हो त्यही प्रयोजनको लागि मात्रै प्रयोग गरिदिनु होला। विशेष गरेर हाम्रा युवा पिँढीहरूलाई म यो सुझाव दिन चाहन्छु कि यो औषधिलाई त्यसरी प्रयोग नगरिदिनु होला कृपया, प्लिज। तपाईँहरूले आफ्नै जिन्दगीसँग खेलवाड गर्दै हुनुहुन्छ। त्यही भएर तपाईँहरू त्यस्तै बारम्बार असुरक्षित रिलेसनमा बस्नुहुन्छ भने बरु अरू साधनहरू प्रयोग गर्न सक्नुहुन्छ। यो इमर्जेन्सी रूपमा प्रयोग हुने औषधिलाई चाहिँ बारम्बार प्रयोग नगर्नुहोस्। तपाईँको जीवनमा धेरै ठुलो सङ्कटहरू आउन सकिन्छ, यसको धेरै साइड इफेक्टहरू हुन्छ, भविष्यमा निसन्तान हुने, बाँझोपना आउने समस्याहरू आउन सकिन्छ। त्यही कारणले गर्दाखेरि कृपया प्लिज साथीहरू, विशेष गरेर महिला साथीहरू, तपाईँहरू पटक पटक यो औषधिहरू प्रयोग गर्नुहुन्छ भने कृपया एकदमै केयरफुल रहनुहोला र आजैबाट यस्तो काम छोड्नुहोला। यति भन्दै आजलाई म तपाईँहरूबाट बिदा चाहन्छु। फेरि पनि यदि तपाईँ मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि हस्त, नमस्ते।